सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
मकवानपुरको पूर्व क्षेत्र स्थित रहेको हेटौँडा उपमहानगरपालिका 5 नम्बर क्याम्पाडाँडामा क्याम्पाडाँडा खेल मैदान रङ्गशाला निर्माण सुरु भएको छ। रङ्गशालाको उपमहानगरपालिका मेयर हरिबहादुर महतले शनिबार शिलान्यास गरेका हुन्। पिप्ले युवा क्लबको अगुवाई र हेटौँडा उपमहानगरपालिकाको सहयोगमा रङ्गशाला निर्माण सुरु भएको हो। हेटौँडा उपमहानगरपालिका 5 नम्बर क्याम्पाडाँडामा रहेको क्याम्पाडाँडा खेल मैदानमा रङ्गशाला निर्माण जारी छ। पिप्ले युवा क्लबको अगुवाई निर्माण भइरहेका रङ्गशालामा विभिन्न सहयोगीहरूले सहयोग गरिरहेका छन्। मकवानपुर जिल्लामा विभिन्न खेलका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी तथा प्रशिक्षण उत्पादन हुँदै आएको भए तापनि रङ्गशाला तथा व्यवस्थित खेल मैदानको भने अभाव रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्न र खेलाडीलाई दैनिक प्रशिक्षणका लागि व्यवस्थित स्थान बनाउन लागि हो। प्रदेशको राजधानी हेटौँडामा यो रङ्गशाला निर्माण हुन लागेकाले यहाँ नमुना खेल मैदान निर्माण गर्ने योजना रहेको छ। 2 करोड रुपैयाँ भन्दा धेरै लगानीमा रङ्गशाला निर्माण गर्न लागि हो। यही चौरमा अरू खेलकुद पनि गर्न सकिने गरी काम अगाडि बढेको छ। पिप्ले युवा क्लब आफैमा सक्रिय क्लब हो। क्लबले विभिन्न प्रतियोगितामा सहभागिता जनाएर च्याम्पियन पनि बनिसकेको छ। पिप्ले युवा क्लब र अध्यक्ष सबिन घिमिरेको अगुवाईमा भइरहेको कामको विषयमा हामीले उहाँसँगै गरेको कुराकानी।
हामी विगत लामो समयदेखि खेलकुद क्षेत्रमा नै क्रियाशील छौँ र यो क्लब स्थापना गर्नुको उद्देश्य पनि मेनली खेलकुदसँग नै सम्बन्धित भएको भएर हामी धेरै सानो हुँदाखेरि हाम्रो दाई अङ्कलहरूले सुरु गर्नुभएको यो क्लबमा बिस्तार बिस्तार अब खेलकुदको पूर्वाधारहरू पनि निर्माण गर्नुपर्छ अनि मात्र खेलकुद विकास हुनसक्छ भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। र लामो समय हामीले खेलकुदमा बिताइसकेपछि र आफ्नो गाउँठाउँमा पनि एउटा खेलकुदको पूर्वाधार निर्माणमा हामी लागिरहेका छौँ। र अहिले हामी यो एउटा सानो मिनी रङ्गशाला बनाउने प्रयासमा छौँ। हामी एउटा सानो मिनी रङ्गशाला बनाउने प्रयासमा छौँ र त्यसको लागि अहिले हामी यो क्याम्पाडाँडा स्थित खेल मैदान जुन हामीले विगत 40औँ वर्षदेखि यो प्रयोग गरिरहेका छौँ र यसलाई नै व्यवस्थित अहिले गर्न लागिरहेका छौँ। र यसमा चाहिँ हामीले 400 मिटर रनिङ ट्र्याक सहितको एउटा सानो राम्रो चिटिक्क परेको प्याराफिट सहितको एउटा फुटबल स्टेडियम जुन हाम्रो हेटौँडामा अति नै आवश्यक छ। वर्षैपछि धेरै राम्रा खेलहरू हामी कहाँ हुन थालिसके र अझै पनि हाम्रो हेटौँडा जस्तो ठाउँमा बसेर हेर्ने एउटा प्याराफिटको चाहिँ चरम अभाव रहेको छ र त्यसको पूर्ति हुन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। र यो रङ्गशाला निर्माण गर्नको लागि हेटौँडा वडा नम्बर 5बाट वडा अध्यक्ष राजेश बानियाज्यू लगायत सम्पूर्ण वडाको टिमबाट हामीलाई ट्र्याक निर्माणको लागि 11 लाख रुपियाँ प्राप्त भएको छ र काम सकि पनि सकेको छ। र हामी लगभग अब यसको उद्घाटन यही कोरोनाको कारणले रोकिएको छ। एउटा राम्रो प्रतियोगिता गरेर यसको हामी उद्घाटन गर्ने तयारीमा छौँ। अब केही समयपछि स्थिति अलिकति सामान्य भएपछि र यसको अब हामी अहिले प्याराफिट पनि हाम्रो काम धमाधम भइरहेको छ। त्यसको लागि हेटौँडा उपमहानगरपालिकाबाट 45 लाख रुपियाँ बजेट श्रद्धेय मेयर हरिबहादुर महतज्यूले चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसमा 80-20को हामी काम गर्दैछौँ। लगभग हेटौँडा नगरपालिकाबाट हामीलाई 35-36 लाख प्राप्त हुन्छ भने अरू 8-10 लाख रुपियाँ हामीले चन्दा सङ्कलन गरेर गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीलाई माया गरेर दिनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई स्वतःस्फूर्त रूपमा आएर कसैले सिमेन्ट, गिट्टी, बालुवा लगायतका निर्माण सामग्रीहरू सहयोग पनि गरिरहनु भएको छ र यसै गरी हामी अगाडि बढिरहेका छौँ। र हाम्रो पहिलो चरणको निर्माण कार्य भनेको जग हाल्ने, पिलर उठाउने काम हाम्रो केही हप्ताभित्रमै सकिँदैछ। त्यसपछि अर्को चरणको लागि फेरि नगर प्रमुखज्यूले अलिकति थप बजेट चाहिँ दिने हामीलाई हौसला दिनुभएको छ, आश्वासन दिनुभएको छ। त्यसै गरी अरू सहयोग गर्नेहरूमा मकवानपुर जिल्ला फुटबल सङ्घ मार्फत पनि राम्रै प्रस्तावहरू आइरहेछ, उहाँहरूले पनि सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसै गरी अन्य दाताहरू प्रदेशतिर पनि हामीले पहल गरिरहेका छौँ। प्रदेश खेलकुद परिषदबाट पनि हामीलाई सहयोग गर्ने आश्वासनहरू भएको छ। प्रदेश खेलकुद परिषदका सदस्य सचिवज्यूले पनि हामीलाई चाहिँ आफूले सकेको सहयोग गर्ने चाहिँ उहाँले वचनबद्धता गर्नुभएको छ। यसै गरी हामी निर्माणमा लागिरहेका छौँ र सबै शुभेच्छुकहरूले चाहिँ हामीलाई सहयोग गर्नु भइरहेको छ र हाम्रो यस निर्माण कार्यले शीघ्र नै अन्तिम रूप पाउँछ भन्ने कुरामा हामी तयारीमा छौँ। अब हामी यो खोलापट्टिको भागमा लगभग हाम्रो 3टा ब्लक हुन्छ। अनि एउटा ब्लकमा हजुरको लगभग 3000 देखि 3500 मान्छे अट्छ। त्यस गरी 3टा ब्लक बनाउनु पाइयो भने लगभग हाम्रो 10,000 चान्चुन मान्छे अट्छ। पहिला हामी एउटा यो सेन्टर ब्लकको काम गर्दैछौँ, त्यसपछि त्यही स्वरूपको अरू दायाँ बायाँ दुईवटा ब्लकहरू निर्माण गर्ने तयारीमा छौँ। त्यो भइसकेपछि लगभग हाम्रो 10,000 जनाको क्षमता हुन्छ। अनि यो यतापट्टि यो साइड खाली रहेको साइडमा पनि हामी फलामको पोस्ट, फलामको प्यारापिट बनाउने तयारीमा छौँ। त्यसले गर्दा लगभग हाम्रो 12-13 हजारको क्यापेसिटीको चाहिँ हाम्रो निर्माण कार्य हुन्छ प्यारापिटको। हामीले चाहिँ एउटा राष्ट्रिय स्तरको फुटबल खेल गर्ने हाम्रो तयारी हो। कमसेकम एउटा ब्लक बनिसकेपछि त्यो गर्न पाइयो भने दर्शकहरू बस्ने ठाउँ पनि हुन्थ्यो र त्यही प्यारापिटको उद्घाटन एउटा कार्यक्रम पनि त्यही अन्तर्गत हुन्थ्यो। त्यसै गरी हाम्रो अगाडि बढ्ने चाहिँ अवधारणा रहेको छ। खेलकुदलाई माया गर्नुहोस्। खेलकुद रह्यो भने देशको नाम राख्ने भनेको एउटा नेपालको झन्डा खेलकुद मात्र हो जस्तो लाग्छ। खेलकुदलाई माया शुभेच्छा हजुरले गरिदिनु भयो भने खेलकुदको विकास सम्भव छ। धेरैवटा अस्पतालहरू बनाउनुभन्दा एउटा राम्रो खेल मैदान बनाउनु नै स्वास्थ्यको लागि त्यो नै राम्रो हुन्छ जस्तो लाग्छ। र यसमा सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू, सहयोगीहरू, मेरा क्लबका पदाधिकारी साथीहरू र हामीलाई निर्माणमा सहयोग गर्ने यो मिस्त्री साथीहरू लगायत नगरवासी सम्पूर्ण प्रमुख सहयोग भनेकै हाम्रो अहिले वडा अध्यक्ष राजेश बनियाज्यू र मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ, किनभने उहाँहरूको विशेष पहलको कारणले मात्र हाम्रो यो निर्माण कार्य सम्भव छ र सबैलाई माया गरिदिनु हुन हार्दिक आह्वान गर्दछु र आभार पनि प्रकट गर्दछु। धन्यवाद।
हुन्छ।
हाम्रो खेलकुद गतिविधिको कुराहरू गर्ने हो भने हामी विगत लामो धेरै समयदेखि चाहिँ खेलाडीहरू उत्पादन गर्ने र त्यसलाई जिल्ला मार्फत राष्ट्रमा पठाउने कामहरू भइरहेको छ। त्यसै गरी हाम्रा धेरै खेलाडीहरू अहिले नेसनल लिगमा भए, यो अन्डर 20देखि अन्डर 12देखिका माथिका खेलहरू खेलिरहेका छन्। र यसै गरी हामीले पहिलादेखि नै जिल्ला लिगहरू च्याम्पियन हुने लगभग हामी 3 चोटि जिल्ला लिग च्याम्पियन भइसकेका छौँ र धेरै जिल्लाभन्दा बाहिर हुने प्रतियोगिताहरूमा गएर भाग लिएर उपाधि समेत जितिसकेका छौँ। र हालै मात्र सम्पन्न 5औँ राजर्षि जनक फुटबल प्रतियोगिता जुन सर्लाहीमा भएको थियो त्यसको पनि उपाधि जित्न हामी सफल भएका थियौँ। र यसै गरी हामी अब यो खेल मैदानको निर्माण लगत्तै एउटा एकाडेमी, फुटबल एकाडेमी सञ्चालन गरेर राम्रा राम्रा खेलाडीहरू उत्पादन गर्ने चाहिँ हाम्रो विशेष पहल रहनेछ। र यसको लागि हामीलाई आदरणीय दाजु कुमार कटुवाल लगायतका प्रशिक्षकहरू, सुबिन घिमिरे लगायतका प्रशिक्षकहरूले पनि प्रशिक्षण दिने र एउटा राम्रो उत्कृष्ट खेलाडीहरू उत्पादन गर्ने हाम्रो यो स्थानको रूपमा रहनेछ। र यसै गरी हामीलाई खेलाडीहरू उत्पादन गर्नको लागि सहयोग गरिदिने, पहिलादेखि नै सहयोग सामग्री, खेलकुद सामग्रीहरू जुटाइदिने सम्पूर्ण सहयोगीहरूलाई पनि म यसै कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा क्लब मार्फत एउटा हाम्रो जिल्लाले नाम कमाओस्, हाम्रो हेटौँडाले नाम कमाओस् र राष्ट्रकै एउटा नाम कमाउन सक्ने दक्ष खेलाडीहरू उत्पादन हुन् भन्ने चाहिँ हाम्रो विशेष चाहना हुन्छ। राज्यले खेलाडीहरूलाई प्रत्यक्ष रूपमा सहयोग गरिरहेको छ तर पुगिरहेको छैन। एउटा खेलाडी धेरै वर्षसम्म मेहनत गरेर जुन राष्ट्रिय स्तरमा पुग्छ र ऊ त्यहाँबाट निराश भएर फर्कन्छ, त्यो नै हाम्रो दुःखदायी घटना हो हाम्रो खेलकुद क्षेत्रको। त्यो हामी आफैले पनि भोगेका कुराहरू हुन्।
त्यो कुराहरूलाई चिर्दै र त्यसको लागि अगाडि हुँदै अगाडि बढ्नको लागि चाहिँ विशेष किसिमका योजनाहरू जुन आर्थिकमै आएर टुङ्गिन्छन्, आर्थिक पक्षलाई हामीले बलियो बनाउन सक्यौँ भने कमसेकम एउटा खेलाडीले खेलेर एउटा बाँच्न सक्ने वातावरण हुन पायो भने हाम्रो देशको चाहिँ फुटबलको भविष्य उज्जवल छ, लगायत सम्पूर्ण खेलहरूको भविष्य उज्जवल छ। सरकारले प्रत्यक्ष रूपमा आएर खेलाडीलाई सहयोग गर्ने र एउटा राम्रो नाम कमाइसकेका खेलाडीहरूलाई चाहिँ बचाउने हो भने खेलमा राम्रो लगानी गर्न चाहिँ अति आवश्यक ठानेका छौँ।
दर्शकवृन्द, यति बेला हामी उत्तरी मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। एउटा ऐतिहासिक धारा, जुन धारा लक्ष्मीप्रसाद देवकोटाको पालामा लक्ष्मीप्रसाद देवकोटाले कविता ग्रन्थहरू लेख्न, सृजनाहरू गर्नका लागि यो धारामा आएर गर्नुहुन्थ्यो अरे। जुन धारा एउटा पौराणिक धारा संरक्षणको अभावमा थियो। जब प्रदेश सरकार बन्यो, प्रदेश सरकारले यस धाराको संरक्षण गरेर एउटा ढुङ्गे धारा निर्माण गरेको छ। ऐतिहासिक पौराणिक टाइपको ढुङ्गे धारा निर्माण गरिएको छ। जस्तो दृश्यमा हामीले देख्न सक्छौँ, यहाँ भगवानहरूको आकृति कुदिएको छ, अन्य विभिन्न पौराणिक आकृतिहरू कुदिएका छन्। यद्यपि अहिले चाहिँ जुन हामीले यहाँ पाइप देखिरहेका छौँ, यो पाइप चाहिँ यहाँ पानी सफा गर्नको लागि यहाँको स्थानीयहरूले हाल्नु भएको रहेछ।
संस्कृति र सभ्यताको चिनोका रूपमा रहेका मकवानपुरको थाहा नगरपालिकाका ऐतिहासिक तथा कलात्मक ढुङ्गे धाराहरू लोप हुने अवस्थामा पुगेका छन्। विभिन्न समयको बाढी पहिरो, भूकम्पले बिगारेका धाराहरू, आर्थिक स्रोतको अभाव र स्थानीयमा संरक्षण भावको अभावका कारण यस्तो हुन पुगेको हो। यसका साथै राजकुलोको संरक्षणको अभाव, खानेपानीको नयाँ प्रविधिको विकास र उचित सरकारी योजनाको अभावमा थाहानगरका ढुङ्गे धाराहरू लोप हुने स्थितिमा पुगेका छन्। तर पछिल्लो समय बागमती प्रदेश सरकारले चासो देखाएसँगै ढुङ्गे धाराहरूले पुनर्ताजगी पाउन थालेका छन्। थाहानगरमा रहेका कतिपय लिच्छवीकालीन ढुङ्गे धाराहरू आफै तिर्खाएको अवस्थामा थिए। कतिपयमा तिरतिर पानी झर्ने भए पनि प्रयोगमा आउन सकेका थिएनन्। यसरी यहाँका ढुङ्गे धाराहरूको अस्तित्व नै लोप हुने अवस्थामा पुगेका थिए। तर बागमती प्रदेश सरकारले ढुङ्गे धाराहरूको संरक्षणमा तदारुकता देखाएसँगै स्थानीयहरू खुसीले गदगद भएका छन्।
धारा भनेको पहिला चाहिँ अब हाम्रो यो लक्ष्मीप्रसाद देवकोटाज्यूले चाहिँ यात्री कथा चाहिँ यहाँ बसेर लेख्नु भएको रहेछ।
अलि यता जानु
एउटा के भने यात्री कथा यहाँ चाहिँ उहाँले चाहिँ अब लेख्नु भएको चाहिँ धारा हो। यो चाहिँ एकदम अब इतिहास जस्तै लेखेको चाहिँ अब धारा हो। पहिला चाहिँ यो कस्तो थियो भने एकदम ठुलो ठुलो ढुङ्गाहरूको यस्तै यो मुनि मुनि देख्नु भएको छ नि, यो यस्तै तरिकाले चाहिँ खोपेको ढुङ्गा, यत्रो यत्रो ढुङ्गाहरू चाहिँ राखेर चाहिँ बनाउनु भएको थियो।
हजुर।
अहिले पछि भर्खर भर्खर 2 महिना अगाडि मात्रै चाहिँ यो संरक्षण गरेर चाहिँ हाम्रो अब ओडाबाटै भनौँ त्यो एकदम राम्रो लागिरहेको छ। यो हाम्रो प्रदेश सरकारले नै बनाएको चाहिँ हो भन्नुपर्छ होइन यो।
हजुर।
अब भर्खर 2 महिना अगाडि चाहिँ एकदम फिनिसिङ भएर भर्खरै यो पानी चाहिँ चलाउन थालेको हो। अभावको कुरा चाहिँ भएन सर, अब भनौँ अब यस्तै चलिरहेको छ भन्ने जस्तो कुराले चाहिँ अब, तर त्यो एउटा पहिलाको पुरानै पनि त राम्रै थियो, एकदम राम्रो लागेको छ सर, एकदम एकदम धन्यवाद भन्नु सर।
के भन्नुहुन्छ प्रदेश सरकारलाई?
थाहानगरमा प्राचीन नेवार बस्तीहरू रहेको ठाउँमा ढुङ्गे धाराहरू रहेको पाइएको छ। वडा नम्बर 1 को कुन्छाल, कुलगाउँ र ओखर बजार स्थित नेवार बस्तीमा ऐतिहासिक ढुङ्गे धाराहरू रहेका छन्। यसैगरी वडा नम्बर 2 को पालुङ सहर, वडा नम्बर 3 को गोपाली बस्ती, वडा नम्बर 6 को पापुङ, कोटडाँडा, नारायणथान, ढल्ट, भूत डाँडामा परम्परागत ढुङ्गे धाराहरू रहेका छन्। वडा नम्बर 9 चितलाङको टुपीखेल, कुचुबो, माझगाउँ, झोलभा, कुलेचौर, कुस्लेचौर, नयाँ पौवा र सिरानपौवामा ऐतिहासिक ढुङ्गे धाराहरू रहेको स्थानीयको भनाइ छ।
ए हामीले त यो त बालकदेखि नि, सानैदेखि।
सानैदेखि हो? कति वर्ष हुनुभयो तपाईँले?
अब 70 पुग्यो।
70 पुग्यो अब है। तपाईँले यहाँ देख्नुभयो होइन, पहिला तपाईँले सुरुमा देख्नु हुँदाखेरि कस्तो थियो?
पहिले सुरु त्यो
कस्तो थियो के अरे, जस्तै योभन्दा राम्रो थियो कि नराम्रो थियो?
यो अहिले नयाँ बनाएको, यो नयाँ बनाएको यो तिनीहरूले पालिस लगाएको, देउता चाहिँ त्यस्तै थियो
नयाँ बनाएको त्यो चाहिँ पहिलेदेखि नै त्यस्तै थियो है।
त्यस्तै।
ए भनेपछि तपाईँ सानो हुँदाखेरि पनि यो पहिलेदेखि नै बनेको थियो है?
ए हामी मेडिकल पनि त्यहीँ छ, घाँस सत्तर हिँड्ने पनि यही बाटो।
पहिलाको र अहिले कुन राम्रो लाग्यो, कुन कस्तो छ?
अब 5 बजीसम्म त भरमा यस्तो आयो हामीले यहाँ।
त्यसै यो तपाईँले सुरुमा तपाईँ सानो हुँदाखेरि पनि देख्नुभयो, यो अहिले पनि अहिले फेरि बनाएर पनि देख्नुभयो, पहिलाको राम्रो थियो कि अहिलेको राम्रो छ?
ल अब अहिलेको चाहिँ ऊ धारा चाहिँ अलिकति यता पढायो, नत्र त त्यहाँ खोल्दा थियो, राम्रो थियो, ठुलो ठुलो ढुङ्गा ओछ्याएको थियो, त्यो चाहिँ ठिक हो।
अलिअलि हेर्दाखेरि चाहिँ पहिलाको चिटिक्क देखाएको छ कि अहिलेको चिटिक्क देखाएको छ?
अहिलेको राम्रो छ भन्दा राम्रो छ।
अहिलेको चिटिक्क देखाएको छ। तपाईँकै घर आँगनमा यस्तो राम्रो धारा बनाइदिएको छ प्रदेश सरकारले, कस्तो लागेको छ, के भन्नुहुन्छ सरकार?
मलाई त राम्रो लाग्यो।
यसैगरी वडा नम्बर 10 को बिसिङ्गेल, न्योलगाउँ, तल्लो बिसिङ्गेल, टौखेल, कलाटो र सिसिन्डोलमा ढुङ्गे धाराहरू रहेका छन्। अस्तित्वको सङ्कटमा परेका समेत गरेर थाहा नगरपालिकामा 35 स्थानमा 46 भन्दा बढी परम्परागत ढुङ्गे धारा रहेका छन्। वडा नम्बर 1 कुन्छाल स्थित ऐतिहासिक गोपाली बस्तीमा रहेको ढुङ्गे धारामा राखिएको शिलालेख अनुसार सो ढुङ्गे धारा नेपाल सम्बत 833मा निर्माण गरिएको थियो। फोसी मी परिवारले निर्माण गरेको हुँदा सो धारालाई स्थानीयहरूले फोसी हिटी भन्ने गर्दछन्। कुशे औँसीको अघिल्लो दिन जुवाचे अर्थात् नारायण देवता उत्पन्न भएको दिन मानेर स्थानीयहरूले हरेक वर्ष ढुङ्गे धारामा पूजा गर्ने गर्दछन्। यस्तै पूजापछि भोज समेत गर्ने गरेको स्थानीय शिक्षक निराजन गोपालीले बताउनुभयो। सो दिन गाउँका सबैले त्यही धारामा नुहाउने गरेको प्रचलन समेत छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पले मुहानमा पानी सुकेपछि ढुङ्गे धारामा पानी बग्न छाड्यो। त्यस धारामा यस वर्षबाट पुनः तिरतिर पानी झर्न थालेको छ। थाहा नगरपालिका 1 को कुल गाउँमा ढुङ्गे धारा रहेकाले सो टोललाई अहिले पनि मानिसहरूले हिछे भन्दछन्। नेवारी भाषामा हिछे भन्नाले धारा टोल भन्ने बुझिन्छ, तर टोलमा अहिले ढुङ्गे धाराहरू देख्न सकिँदैन। यसरी लोप हुन लागेका धाराहरू संरक्षणमा प्रदेश सरकारले चासो देखाएसँगै कतिपय ढुङ्गे धाराहरूले मूर्त रूप पाउन थालेका छन् भने कतिपय ढुङ्गे धाराहरूको अवस्था अझै पनि दयनीय अवस्थामा छन्। विक्रम सम्वत 2050मा आएको बाढीले धारा नै बगाएपछि 2062 सालमा अर्को धारो बनाएर पानी खसालिएको छ। ओखर बजारकै गणेश स्थानमा रहेका दुईवटा धारा पानीको अभावमा काकाकुल बनिरहेका छन्। थाहानगरका वडा नम्बर 2 स्थित पालुङ सहरमा दुईवटा ढुङ्गे धारा जीर्ण अवस्थामा पुगेका छन्। स्थानीय तोया पानी प्रधानले 42 मौजाका जिम्मावाल रहेको बेला 2002 सालमा सो ढुङ्गे धारा निर्माण गर्नुभएको थियो। दुवै धारा सुकेर जीर्ण भएपछि अहिले बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको सहयोगमा संरक्षण योजना अघि सारिएको स्थानीयको भनाइ छ। ऐतिहासिक गोपालीहरूको बस्ती सुरु भएकै बेलातिर निर्माण गरिएको मानिएको थाहा 3 को सेती गणेश मन्दिरसँगै रहेको ऐतिहासिक ढुङ्गे धारालाई भने स्थानीयहरूले सदुपयोग गरिरहेका छन्। विक्रम सम्वत 1990मा गएको विनाशकारी भूकम्पले मन्दिर भत्किएपछि 1993 सालमा पुनर्निर्माण गरिएको थियो। स्थानीयहरूले धाराको संरक्षण गरिरहे पनि सोही ठाउँमा रहेको मन्दिर, भजन पार्टी, बस्तीलाई समेत समेटेर सम्पदा संरक्षणको कार्यक्रम सञ्चालन गर्नुपर्ने स्थानीयले आवाज उठाउँदै आएका छन्। थाहाको वडा नम्बर 6 स्थित नारायण थानमा रहेको ढुङ्गे धाराको पानी अहिले पनि स्थानीय कुस्ले जातिका मानिसहरूले प्रयोग गर्ने गर्दछन्। ढल्ट र पापुङको माथिल्लो टोलमा रहेका धाराहरूमा पनि पानी छ, तर उचित संरक्षणको अभाव छ। कोटडाँडा र भुटडाँडामा धारा रहे पनि पानी आउँदैन। जरुङ खोलामा रहेको कलात्मक ढुङ्गे धारा माथिबाट लेदो माटो बगेर पुरिएको अवस्थामा छ भने पापुङमा रहेको पुरानो धारा पनि जीर्ण बनेको छ।
कलात्मक धारा निकालेर राखिएको छ भने धारा रहेको स्थान झारले पुरिएको अवस्थामा छ। त्यससँगै अर्को ढुङ्गे धारा लोप नै भइसकेको छ। स्थानीयका अनुसार गाउँभरिका मानिसहरूले पानी पिउने पुरानो धारा कहिले निर्माण भयो भन्ने कसैलाई थाहा नभए पनि पुर्खाकै पालादेखि जनै पूर्णिमामा ढुङ्गे धाराको पूजा गर्ने गरिन्थ्यो। धारामाथि दुईवटा मूर्ति समेत रहेको सो ढुङ्गे धारामा माटोकै पाइपबाट पानी ल्याएर खसालिएको थियो। पापुङको माथिल्लो टोलमा रहेको चेहिटी अर्थात् माथिको धारा पञ्चायतकालमा प्रधान पञ्चले घरबाट ढुङ्गे धारा ल्याएर निर्माण गरिएको स्थानीय बुद्धिजीवीहरूको भनाइ छ। थाहा नगरपालिकाको वडा नम्बर 9 चितलाङ 7 धारा, गुर्जु धारा र 5 धारा आदिले प्रख्यात छ। स्थानीय खोजकर्ता एवं जानकारका अनुसार टुपी खेलमा रहेको दुईवटा ढुङ्गे धारा लिच्छवी राजा अंशु वर्माका छोरा उदयदेवले निर्माण गरेका हुन्। नेपाल सम्बत 914मा राजा राम भन्ने व्यक्तिले सो ढुङ्गे धाराको जीर्णोद्धार गर्नुभएको थियो। मूर्तिहरू र धर्मशाला समेत रहेको ढुङ्गे धारामा 2072 सालको भूकम्पपछि पानी सुकेकोमा अहिले फेरि पानी आउन थालेको छ। टुपीखेल नजिकै देउला टोलका मानिसहरूले प्रयोग गर्ने एउटै मुहान भएको 5 धारा रहेको छ। विक्रम सम्वत 2072 को भूकम्पका कारण 5वटा धाराको स्रोतको पानी जमिन मुनि दबिएपछि स्थानीय 5 धारा देउला समाज समितिले उत्खनन गरेर संरक्षण गरेको छ। अहिले 5वटै धारामा पानी आइरहेको छ। थाहा 9को कुचुबुमा रहेको नारायण हिटी नेपाल सम्वत 600तिरै निर्माण भएको मानिन्छ। 15औं शताब्दीमा पाटनका राजा विष्णुसिंह महापात्रले नारायण हिटी निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। स्थानीयहरूले सो धाराको सदुपयोग गरिरहेका छन्। धारा नजिकै नारायणको मन्दिर पनि छ। थाहाको चितलाङ स्थित माझगाउँ ढुङ्गे धारा र गोलभाको 7 धारा निकै ऐतिहासिक मानिन्छ। राजा अंशुवर्माका छोरा उदयदेवको शिलालेख चितलाङमा भेटिएकोले यी धाराहरू पनि त्यसै बेला बनेको स्थानीयको अनुमान छ। काठमाडौँको स्वशासित क्षेत्रको रूपमा रहेको चितलाङ, टिस्टुङ, पालुङ क्षेत्रको राजकाज गर्ने गरी राजा उदयदेवले हाल 7 धारा रहेको क्षेत्रमा दरबार बनाएको र सोही क्रममा 7 धारा निर्माण गरेको शान्तलाल नेवाले बताउनुभयो। पौराणिक कथन अनुसार भने द्वापर युगमा सोणितपुर भनिने हालको थानकोट क्षेत्रलाई राजधानी बनाएर राजा बाणासुरले शासन गर्दथे। बाणासुर आफ्नो रानीसहित मेल्चो अर्थात् मृगस्थली डाँडामा विहार गर्न आउने क्रममा उनकी पुत्री उषा मायालाई स्नान गर्नका लागि 7 धारा निर्माण गरिएको थियो। चितलाङको नयाँ पौवा र सिरान पौवामा पनि ढुङ्गे धाराहरू रहेका छन्। शिवरात्रिमा यात्रीहरूलाई सर्बत दान गर्ने भएकाले यसलाई सरावत पौवा भनिन्छ। सिरान पौवाको ढुङ्गे धारा राजा पृथ्वीनारायण शाहका प्रमुख सेनापति अभिमान सिंह बस्न्यातको निधनपछि उनकी श्रीमतीले निर्माण गरेको मानिन्छ। सो ढुङ्गे धारा गुर्जु धाराको नामले प्रख्यात रहेको छ। परापूर्व कालदेखि गुरुज्यूहरूले स्नान गर्ने भएकाले यो धारालाई गुर्जु धारा भनिएको स्थानीय बुद्धिजीवी बुद्धरत्न मानन्धरले बताउनुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले चर्चित यात्री कविता सोही ढुङ्गे धारामा बसेर लेखेको मानिन्छ। प्रदेश सरकार अन्तर्गत सिँचाइ डिभिजन कार्यालयले गुर्जुधारा, 7 धारा र चितलाङ राजकुलोको जीर्णोद्धार सुरु गरेको छ। थाहा 9को कुशले चौरमा पनि सरस्वती र गणेशको मूर्तिसहितको कलात्मक ढुङ्गे धारा रहेको छ। थाहा 10को प्रसिद्ध चम्पाकेश्वर मन्दिरसँगैको ढुङ्गे धारा अहिले लोप भइसकेको छ। कलाटोमा पानी खस्ने ढुङ्गा निकालेर राखिएको छ भने टौखेल र सिसिन्डोलमा रहेको ढुङ्गे धाराहरूबाट पानी झरिरहेको छ। तल्लो बिसिङखेलमा ढुङ्गे धारामा 5 वर्षपछि पानी आएको छ। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पसँगै बिसिङखेलको ढुङ्गे धारामा पानी सुकेको थियो। रूपासे खोला स्थित मुहानमा पानी आएसँगै ढुङ्गे धारामा पनि पानी आउन थालेको स्थानीय बासिन्दाले बताएका छन्। ढुङ्गे धारा नजिकै नागको थान रहेको र नजिकै दुईवटा ढुङ्गे धारा रहनुले स्थानीयले यो धारालाई विशेष महत्त्वको रूपमा लिँदै आएका छन्। दुईमध्ये एउटा धारा बाढीले पुरेर लोप भइसकेको छ। थाहा नगरपालिका प्रमुख लप्सेर विष्टले नगरको ऐतिहासिकता बोकेका परम्परागत ढुङ्गेधाराहरूको उचित संरक्षण गरिने बताउनु भएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television National Gold Television.